फुर्ती लाउने, फुर्ती लाउने। लोकतन्त्रका लागि छिचिमिरो भन्दा धमिरा खतरा हो झलनाथजी। संसार बन्न सक्दा यो देश किन बन्दैन? म जस्तो मान्छेलाई यो थाहा छैन भने कुन चाहिँ नेपालीलाई यो कुरो थाहा होला त? त्यसरी लुटेको हो नि त यिनीहरूले यो देश। अब मात्रै बोल्नुपर्छ भन्ने दर्शन हो तपाईँको। अहिले नेपालमा सबैभन्दा लोकप्रिय को छ ल भन्नु त? अब रवि लामिछानेको त कुरै नगर्नु भयो, फेरि एउटा मुख छोड्छ बेकार हुन्छ। नाति पुस्ताले राजा मान्छ त भन्दै थियो एउटा बुझक्कड। उनीहरू मिल्दैन, यस्ताले गरी खान्छन् होइन। राजाले एउटा टिभी पनि चलाए, एउटा पत्रिका त चलाउन सक्दैन भने के को राजाको कुरा हुन्छ भने नेपालमा?
अनि प्रतिनिधित्व कसरी हुन्छ त राजाको?
अनि डोनाल्ड ट्रम्पलाई मात्रै गाली गर्नु के अर्थ हुन्छ? हामी कस्ता छौँ त्यो हेर्नु परेन। अनि राजालाई प्रश्न मात्रै उठाएर हुन्छ? अब यी तिनटैले काम गरेनन् भने अनि गङ्गा सागर आउँछ र तिमी यहाँ बस, तिमी यहाँ बस भनेर अराउँछ। हामीले झोला बोक्ने हो, हिँड्ने हो। के भएको हो त राजाको विषय के भएको भन्नु पर्यो नि त। ती सबैले हामी त लु दुर्बल भयौँ, के गर्न सक्दैनौँ। डोनाल्ड ट्रम्पलाई सत्तो शराब गर्नुभन्दा आफूलाई फर्केर हेर्नु राम्रो हुन्छ क्या सबैले। यो भ्रामक कुरा हो। यो फटाहरूले जो लोकतान्त्रिक सबलीकरण भन्यो भने त्यो शीर्षक, अनि यो पैसा चाहिँ कहाँबाट छिर्छ त त्यसो भने भन्छौँ। अब अरे अहिले ती कुरा चाहिँ त्यो अरे काट्ने त्यसै नै भन्यो होइन।
राजालाई काट्छन् अरे अब।
आइडियोलोजिकल इन्टरप्रिटेसन चाहिन्छ। मोनार्की के हो, मोनार्कीको रोल के हो, नेपालमा नेपालको जियो पोलिटिक्समा मोनार्कीको एक्जिस्टेन्स कहाँ छ र किन छ, पारसकै कुरा छ। भोलिको राज उत्तराधिकारीले त्यो पहिरन पोसाक र भूमिकामा हिँड्नु हुने कि नहुने? राजै भोलिको त्यस्तो छ भने त्यसको कार्यकर्ता हुन्छ कस्तो त? प्रचण्ड जसरी कुम हल्लाउँथे हिजो, जस्तो भाषा प्रयोग गर्थे मने, त्यस्तै गर्थ्यो नि। छक्क परेँ म त।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अमेरिकाले दिँदै आएको युएसएआइडी अन्तर्गतका 84% सम्झौताहरू चाहिँ आधिकारिक रूपमै रद्द गरेको छ र यसमा 45 अर्बका प्रोग्रामहरू यी जो रद्द भएका छन्। यति हुँदाखेरि पनि अर्थ मन्त्रालयले आफ्नो आधिकारिक धारणा राख्न सकेको छैन र यसले अब धेरै नै ठुलो असर पार्नेछ नेपालको अर्थतन्त्रमा र कार्यक्रमहरूमा भन्ने खालको कुरा पनि आइराखेको छ। यो कार्यक्रम रद्द भएको यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
त्यो त डोनाल्ड ट्रम्प चाहिँ निर्वाचित भएर आएपछि र अहिले डोनाल्ड ट्रम्पको एटिच्युडलाई हेरेर चाहिँ सिङ्गो संसार चाहिँ त्रस्त भएको तर डिप्लोमेटिक प्रोटोकलले गर्दाखेरि भन्न नसकेको भन्ने मात्रै कुरा छ क्या। सबै मानिसहरू आतङ्कित छन्। बिहान पनि मेरो मासाचुसे अमेरिकाकै एउटा साथीसँग कुरा भइरहेको थियो, त्राइमामकै स्थिति छ त्यहाँ। सफल होला भन्ने चाहिँ मा चाहिँ उनीहरूलाई विश्वास छैन, किनभने त्यस्तो सम्भव हुँदैन अरे। तल्लो तहको सामान्य किसिमको जो काम धन्दा गर्ने कुरा हो त्यो गर्न चाहिँ अमेरिकीहरूलाई बाहिरी मान्छे चाहिन्छ नै चाहिन्छ अरे। तर अहिले चाहिँ एक किसिमको रेसिजम जस्तो, त्रास जस्तो, टेरर जस्तो चाहिँ स्थिति त्यहाँ छ अरे। अझ उनीहरू के भन्थे, अझै पनि के गर्दैछ अरे भने भित्रभित्र संसारबाट गएका राम्रा मान्छेलाई चाहिँ तुरुन्तै ग्रिन कार्ड दिएर चाहिँ उनीहरूलाई त्यहीँभित्र चाहिँ हली बनाउने चाहिँ फेरि भित्रभित्र झन् प्रभावकारी छ अरे। जस्तो यहाँबाट स्कलर इत्यादिमा गएका हुन्छन् नि बेमा देशद्रोहीहरू, दस दुनियाँ चाहिँ राजनीति सोर्स इत्यादि लगाए, स्कलरसिपमा गए, सरकारी कोटामा गए, अनि जस्तो युनिभर्सिटी कुरा गर्ने पिएचडीमा गए, 5 वर्षसम्म त उनीहरूले तलब विविधता पाउँछन् नि त। अनि 5 वर्ष त्योसँग सम्बन्धित केही पनि काम नगरे, डे वानदेखि नै अर्को काममा लागे, यताबाट पनि खुरुखुरु खाएको खाएकै गरे, अनि 5औँ वर्षमा पुगिसके यताको चाहिँ सम्पूर्ण स्कलरसिप पनि खाए, यताको तलब पनि खाए, अनि त्यो 5 वर्ष काम पनि गरेनन्। 5औँ वर्षमा गएर चाहिँ उनीहरू एकाएक चाहिँ हराए। त्यस्ता खालका देशद्रोहीहरू मध्येका जो राम्रा हुन् तिनीहरूलाई चाहिँ अहिले पनि दिइरहेको छ अरे हाताहाती। त्यसकारण हामीले जस्तो कर्म गऱ्यौँ त्यस्तो फल पाउन लागिरहेछौँ अहिले। यो काम विश्वभरिका मान्छेले गरे, जेलेन्स्की त्यसको एउटा उदाहरण हुन्, अरूले पनि गरे। अब यहाँ डोनाल्ड ट्रम्पलाई सत्तो शराब गर्नुभन्दा आफूलाई फर्केर हेर्नु राम्रो हुन्छ क्या सबैले। मेक्सिकनहरूको आफ्नै ग्रिभ्यान्सेस छ, युरोपियनहरूको आफ्नै ग्रिभ्यान्सेस छ, एसियनहरूको आफ्नै ग्रिभ्यान्सेस छ। अब देशभक्तिपूर्ण सोच भएकाले चाहिँ समयमै आफूलाई सम्हाले। जस्तो चाइनिजहरूले त्यहाँ जाने, थप टेक्नोलोजी लिने, अरू कुरा लिने, थपकन देश फर्किने, या त आफै देश फर्किने। त्यस्तो होइन भने जति अमेरिकाले दिएको छ त्यसको डबल हामी दिन्छौँ, फर्केर आऊ भनेर चाहिँ चाइनाले पोलिसी बनाउने। त्यो त चाइना अब युरोप जस्तै भइहाल्यो, आफ्नो देश पनि छ, युरोप जतिकै सुविधाहरू पनि स्वतन्त्रताहरू पनि चाहिँ उपभोग गर्न पाइएको छ भने अर्काको देशको चाहिँ मालिकको आँखा तरितरिकन किन त्यहाँ चाहिँ के अरे यो के अरे यो चिकन खाएर बसिरहनु पर्थ्यो त्यहाँ, के काम म्याकडोनल्ड खाएर बसिरहनु पर्थ्यो त्यहाँ। त्यहाँको 4 महिना एउटा म्याकडोनल्ड त हो, के छ र त्यहाँ नयाँ कुरा? तर मान्छेको हबी नै म्याकडोनल्ड क्या। जस्तो हामी न्यु रोड जाँदाखेरि एउटा न्यु रोडको गुदपाक भन्थ्यौँ नि, पछि त्यो गुदपाक पनि फोहोरी समस्या बेच्छ भनेर चाहिँ प्रोपोगेन्डा गरेर, किनभने देखे कि यसबाट राम्रो पैसा कमायो, नेपालीहरूको एउटा उद्यमशीलता भयो भन्ने थाहा पाएपछि
बजारका आयातित मिठाई बिकेनन्, गुटपातै कोसेली बोक्न थाले मान्छे, कसरी सिद्ध्याउने भने चाहिँ यसमा त टोयलेटको कीटाणु भेटियो भनेर सिद्ध्याइदिए।
बिकेनन् ताले मान्छेले ल आगो लगाउँदा सिधै। अब यस्ता हरामी हुन् नि गोर्खाली भने त हो। यी मानिसहरूले चाहिँ अब आफूलाई डोनाल्ड ट्रम्पलाई सत्तो सराप गर्नुभन्दा आफूलाई सम्हालेर आफ्नो बाटोमा लाग्नु राम्रो हुन्छ क्या। यही देश चाहिँ संसार बन्न सक्दा यो देश किन बन्दैन? त्यहाँ साइन्टिस्ट हुन सक्दा यहाँ मैले कहिलेकाहीँ यसो सम्झिन्छु क्या, युरोपका चाहिँ 27-28वटा मुलुकहरू नै एकैचोटि विकसित भए क्या। त्यति मात्रै भएन, रुसले पनि त्यही खालको विकास गर्यो। त्यो टेक्नोलोजी, त्यो शिक्षा, त्यो ज्ञान कसरी विस्तारित भयो होला र एकैचोटि विकसित भयो होला भन्ने कुरा मेरो दिमागमा खेलिरह्यो क्या। त्यो चिज एसियामा भइदिएन नि त, भारतमा पनि विज्ञानको विकास भइदिएन। इन्डिया यत्रो 200 वर्ष अङ्ग्रेजहरूले त्यहाँ शासन गरे। अङ्ग्रेजहरूको मेथड चाहिँ, टेक्नोलोजी चाहिँ, शिक्षा चाहिँ सिकेको भए हुन्थ्यो नि त। हामीहरूले पनि भक्तिभाव गर्थे, राणाहरू अङ्ग्रेजलाई ढोक्थे, आफू ब्याडमिन्टन टेबल टेनिस खेल्थे, अङ्ग्रेजी बोल्थे, हाफ प्यान्ट लाएर हिँड्थे, अङ्ग्रेजी सारा सिके उनीहरूले, तर जनतालाई त भेडै राखे नि त। अब त्यसको फल आज हामी भोग्दैछौँ।
डाक्टर साहब, यो फल भोग्ने कुरा अब अझै पेचिलो हुने कुरा लगभग देखिन्छ, किनभने यो जुन सम्झौता छ यो सम्झौताबाट आएको बजेट नै दीर्घकालीन विकासको हाम्रो चाहिँ आधार हो, यी नै दीर्घकालीन विकासका योजना हुन् भनेर जस्तो खानेपानी, महिला, लोकतान्त्रिक सबलीकरण आदि इत्यादि विकास निर्माण भनेर जो यिनीहरूले चुनावी भाषणदेखि लिएर फाइफुइ लगाए राजनीतिक दलहरूले, अब ती प्रोजेक्टको हालत के होला भन्ने खालको प्रश्न अहिले खडा भयो। जुन कुरालाई उनीहरूले दिगो विकासका हाम्रा प्रोग्रामहरू हुन्, यी योजनाहरू हुन् भनेर अगाडि ल्याएका थिए, विकासका कार्यक्रम हुन् हाम्रा यी चाहिँ दिगो विकासका हाम्रा प्रोग्रामहरू हुन् भनेर जसरी त्यो बजेटमा उनीहरूले त्यो कार्यक्रम अर्काको कार्यक्रम बजेटमा अर्काको बजेटमा कार्यक्रम बनाएका थिए। अब यो रद्द भइसकेपछि यी कार्यक्रम र प्रोजेक्टहरू कसरी सञ्चालन होलान्, यो कसरी सामना गर्ला यो नेपालले भन्ने अहिले धेरैले प्रश्न गरेका छन्।
त यो यसरी आएको हो भन्ने नेपालीलाई थाहा छ त?
नेपालीलाई थाहा छैन, सरकारको लेभलबाट त यो यिनीहरूले बनाएका हुन् नि त, त्यस्तो
अनि त्यसो भने बजेट यसरी नै बन्थ्यो त हामीलाई भन्नु पर्दैन उनीहरूले?
यसैलाई बजेट भन्दै आएका थिए नि उनीहरू विगत।
अनि कहाँ मिल्दै मिलेन नि बजेट। त्यसो भने यहाँ जुन बजेट हो त्यो बजेट चाहिँ राजस्व कहाँ खर्च हुन्थ्यो, वैदेशिक ऋण कहाँ खर्च हुन्थ्यो, यी परियोजनाहरू कहाँ खर्च हुन्थे त? यो होइन, यो भ्रामक कुरा हो। यो फटाहरूले जो लोकतान्त्रिक सबलीकरण भन्यो भने त्यो शीर्षक महिला सशक्तिकरण भन्यो भने त भयो त महिला सशक्तिकरण
खानेपानी आदि इत्यादि, सिँचाइ, कृषि, कृषि आधुनिकीकरण के के छ यहाँ।
त भयो त भने नि। जस्तो खानेपानी हो भने के भयो त खानेपानी?
त्यसो भन्दै बजेट त गोदै आएका थिए नि त, बजेट बनाउँदै आएका थिए उनीहरू।
होइन, त्यो होइन, पहिला त्यो कुरालाई चिर्नु पर्यो। यो चाहिँ त्यस्ता खालका चटकेहरूले गोदेको कुरा हो कि नेपाल सरकारसँग चाहिँ सहकार्य गरेको कुरा हो त? पहिला म जस्तो मान्छेलाई यो थाहा छैन भने कुन चाहिँ नेपालीलाई यो कुरो थाहा होला त? हामीले बुझेको त के भने 12 खरब चाहिँ राजस्व उठ्छ हाम्रो, अर्को 12 खरब राजस्व उठ्छ, 12 खरब जति नै चाहिँ रेमिटान्स आउँछ नि।
आउँछ।
18 खरबको चाहिँ बजेट छ, अझ घट्छ 17 खरब छ। अनि यो पैसा चाहिँ कहाँबाट छिर्छ त त्यसो भने? 12 खरब राजस्व भएको हामीले पैसा डाइरेक्ट भएको थियो, 400% कर लाग्छ हाम्रो, त्यस अन्तर्गतको पैसा हो त्यो। 12 खरब भनेको सानो पैसा हो। त्यसपछि 12 खरब रेमिटान्स आउँछ, 14 खरब यो भइसक्यो, अनि 24, अनि यो गुइए पैसा चाहिँ कहाँबाट आयो त फेरि?
24 खरब, 24 खरब भयो।
यस्तो हावा कुरा हो यो आफै। यो चटकेहरूले खाएको कुराले केही पनि फरक पर्दैन। सैनलाई चाहिँ डाइरेक्टर बनायो, आफू अध्यक्ष भयो, बुहारीलाई कोषाध्यक्ष बनायो, माल गोद्यो, त्यस्ता कुरा हो। यसले केही ठाँगेले पनि छुँदैन यसले। के हुन्छ, जस्तो युनिभर्सिटीमा छु म, यो युनिभर्सिटी अन्त गएको छ भने त्यहाँभित्रका टाटाभाटाले गोद्या होला। मैले त कहिले पनि, जस्तो त्यहाँ एउटा चाहिँ उच्च शिक्षा भन्ने एउटा प्रोजेक्ट थियो, त्यसको तलब खान्छ डाइरेक्टरले 3 लाख कि 5 लाख भन्थे। एमसिसीको पनि लाउरेले त्यसले 5 लाखै तलब खान्थ्यो। अब 10 अरब जति त्यहाँ गइसक्यो अरे। अब यहीँबाट दिए त्यो पैसा, एमसिसीको पैसा त आएको छ कि छैन हामीलाई थाहै छैन नि त। त्यो उच्च शिक्षा भन्ने त्यहाँ युनिभर्सिटीभित्रका बौद्धिक लाउरेहरूले झ्याम्की झ्याम गोथे। म पनि त त्यहाँभित्रको, 1 रुपियाँ मैले खाएँ त त्यहाँबाट? होइन, सबै प्रोपोगेन्डा हो, यसको कुनै असर छैन। तिनै जुन टाटाबाटा हुन् तिनीहरूको चाहिँ अलिकति अब चिल्लो गाडी अनि विदेशी सहर भ्रमण होइन, एउटा नेपाल सरकारको उपसचिव छ भने वर्षमा 2 चोटि जान्छ अरे विदेश, शाखा अधिकृत छ भने 1 चोटि जान्छ अरे, सहसचिव भने 5 चोटि जान्छ अरे, सचिव हो भनेदेखि 20 चोटि जान्छ अरे। त्यसरी लुटेको हो नि त यिनीहरूले यो देश। अनि यहाँ भन्छन् लोकतान्त्रिक सबलीकरण। लोकतान्त्रिक सबलीकरण हो भने यो भन्न सक्नु पर्यो नि त।
लोकतान्त्रिक सबलीकरण गर्छौँ भनेर पनि पैसै खाएछन्।
खोइ त लोकतन्त्र सबल भयो त हाम्रो। अहिले मर्छ कि भोलि एउटा राजा पोखराबाट यहाँ आउँदाखेरि गइगयो लोकतन्त्र भने उतारो टाङ लाउँछन् यहाँ त।
लोकतन्त्र त राजाले देखाइदिइहाल्यो नि,
अनि खोइ त सबलीकरण, खोइ त अन्तर्क्रिया गरेको के भएको हो त? राजाको विषय के भएको भन्नु पर्यो नि त। ती सबलीकरण हामी त लो दुर्बल भयौँ, के गर्न सक्दैनौँ। यी सबलीकृतले त भनिदिनु पर्यो नि त,
आउनु पर्यो ब्यानर बोकेर पर्दामा यी डलर खानेहरू,
आउनु पर्यो नि त। खोइ त अन्त खोइ त, खोइ सबलीकरण भएको यो होइन
हामी सबलीकरण गर्दै थियौँ, यहाँ राजाले बिगारे भन्नु पर्यो यिनीहरूले।
भन्नु पर्यो नि त। हो, यी मानिसहरूको खेलोमेलो हो यो, यसले केही हुँदैन। क्लियर मैले भनिदिएँ त, 12 खरब रेमिटेन्स आउँछ, 12 खरब राजस्व उठ्छ।
अब अर्को खतरा के रह्यो भने राजाको सबलीकरण गर्छौँ भनेर फेरि गोद्ने हुन् कि भन्ने चाहिँ खतरा देखियो यी मान्छे
होइन, राजाले के भन्दै थिए बिहान म सुन्दै थिएँ भनेदेखि तिम्रो केही पनि लाग्दैन, तिमी चाहिँ यो किसिमको के अरे को यो फाइफुई नलाऊ भन्छौँ अब। अरे अहिले ती कुरा चाहिँ त्यो अरे दलहरूको, तिमी फाइफुई नलाऊ, तिमीले केही पनि गर्न सक्दैनौ, तिमी आफ्नो नाममा बस।
दलहरूको।
किन सिटोला त भनिहाल्यो नि,
सेवा सुविधा नि खोज्छौँ, नागार्जुनबाट खेद्छौँ भने अर्को वाइसिएलको नेताले काट्छौँ नि भनौँ, उसले राजालाई काट्छन् अरे।
नागार्जुनबाट हटाउन सक्छ सरकारले भनिरहेछन्। एउटाले त काट्छौँ नै भन्यो, काट्ने त्यसै नै भन्यो होइन।
अब
अब हो यहाँ सारा खर्च भएको छ, सबलीकरणमा होइन, यो बेकारको कुरा हो, यसले केही हुँदैन
डाक्टर साहब, यो दलहरूको यो खालको लुटखसोट, यो खालको अकर्मण्यता, बेइमानी र देशद्रोहलाई नजिकबाट देखेका मानिसहरू आफ्नो आक्रोश व्यक्त गर्न राजालाई स्वागत गर्न सडकमा उत्रिए भनेर बुझियो भने सही हो यो कुरो?
होइन। अब त्यो असन्तुष्ट मानिसहरूले असन्तुष्टि व्यक्त चाहिँ गरेका छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा राजाको नाममा खेलोमेलो गर्ने मान्छेहरू पनि त दलका मान्छे जस्तै चाहिँ यो उछिन पाछिनमा लाग्दै गरेको, श्रेय जस कसले लिने भन्नेमा लड्दै गरेको देखियो नि त। यसबाट यो तुरुन्तै जसरी उठेको त्यसरी सेलाउ लागि भन्ने कुरा देखिएपछि त त्यता देखियो नि त्यसै
त्यतापट्टि देखियो यो आफू आफूको लडन्त भिडन्तमा यो केन्द्रित भयो भन्ने छ अहिले।
भनेपछि त। त्यसकारण म के भन्थेँ भने जो नयाँ दलहरूले चाहिँ जस्तो किसिमको एउटा मत, एउटा सेम्पेथी पाएका थिए, उनीहरू चाहिँ परिवर्तनको आकाङ्क्षा भएको हुनाले त्यसलाई विचलन गर्न पाउँदैनौँ भन्ने दबाब थियो नि त हाम्रो। अब यिनीहरूलाई पनि जो राजाको कुरा गर्दा हुन् तिनीहरूले भनिदिनु पर्ने कुरा चाहिँ त्यो हो, खबरदार तिमीहरू फेरि लडेर यी हाम्रा आकाङ्क्षाहरूलाई तुहाउलाउ भन्नुपर्नेमा अब त्यहाँ व्यक्तिवादी र स्वार्थी मानिसहरू मात्रै केन्द्रित थिए, उनीहरू त्यसलाई सैद्धान्तिकरण गरेर भन्नै सक्दैनन्। त्यसकारण मैले सुरुदेखि नै यो विषयमा चाहिँ आइडियोलोजिकल इन्टरप्रिटेसन चाहिन्छ। मोनार्की के हो, मोनार्कीको रोल के हो, नेपालमा नेपालको जियो पोलिटिक्समा मोनार्कीको एक्जिस्टेन्स कहाँ छ र किन छ, त्यसको जस्टिफिकेसन के हो, यस्तो कुरामा विचार विमर्श गर्नुपर्छ भन्दा उनीहरू एक दिन पनि त्यहाँ केन्द्रित भएन। उनीहरू गाली गलोजमै केन्द्रित भए, उछिना पाछनमै केन्द्रित भए, श्रेय लिन
अन्धभक्त, राजाका अन्धभक्त बाहेक अरूलाई उनीहरू नेपाली मान्न, मान्छे मान्नै तयार छैनन्। त्यस्तो खालको प्रवृत्ति छ राजावादीहरूको पनि। राजावादीहरूलाई मान्छे हुन 1000 वर्ष लाग्छ भनेर फेरि राजसंस्थावादीहरू नि भन्दै हिँड्छन्, फेरि उनीहरू भित्रैबाट त्यस्तो आवाज पनि आउँछ। कस्तो विचित्र लाग्दैन डाक्टर साहब कहिलेकाहीँ?
मलाई त लाग्दैन। त्यसैले मैले भनिआएको, जस्तो यो हामीले भन्यौँ होइन, उनीहरूले हामीलाई नै लखेट्छन्। जस्तो यो नयाँवालालाई हामीले दुई शब्द भन्यौँ, कसरी लखेटे त? एउटा प्रोफेसरलाई कस्तो एउटा सम्बोधन गर्नुपर्छ भन्ने पनि थाहा रहेनछ। हेर्नु त बिचरा, अब यी त तीभन्दा पनि पुराना मान्छे हुन् यिनीहरू त, यिनीहरूले त काट्छन् यिनीहरूले बाटोमा भेट्यो भने। हामीले त्यसरी छलफलै गर्नु हुँदैन होइन। मुख्य कुरा चाहिँ के भने हामीले हाम्रा विषयहरू मात्रै राख्नुपर्छ र के मैले भन्नुपर्छ भनिआएको छु भनेदेखि के हो त मोनार्की भनेको, के रोल खेल्यो हिजो मोनार्कीले, के कारणले चाहिँ उसले यहाँबाट बिदा लिनुपर्ने स्थिति आयो, वीरेन्द्रको वंश विनाश कसरी भयो, त्यसमा सेनाको रोल के हुन्थ्यो, त्यो घटना हुँदाखेरिको सेनापति अहिले कहाँ छ, राष्ट्रिय सुरक्षाका दृष्टिकोणले उच्च अधिकृतहरूले देश छोडेर बाहिर बस्न पाइन्छ कि पाइँदैन, जे पनि गर्न पाइन्छ र हुन्छ भनेपछि नै आजको स्थिति आएको। राजा पनि त्यही सिद्धान्त अन्तर्गत जान पुगेको। जस्तो युवराज पारसकै कुरा छ, भोलिको राज उत्तराधिकारीले त्यो पहिरन पोसाक र भूमिकामा हिँड्नु हुने कि नहुने?
अनि अब जब राजै भोलिको त्यस्तो छ भने त्यसको कार्यकर्ता हुन्छ कस्तो त? अपेक्षै बढ्ता भएन यो। किनभने रोल मोडल त आफ्नो नेतै, जस्तो प्रचण्ड जसरी कुम हल्लाउँथे हिजो, जस्तो भाषा प्रयोग गर्थे मने, त्यस्तै गर्थ्यो नि सिङ्गो पङ्क्ति
तर टोले माओवादी पनि त्यही गर्छ, हुबहु त्यस्तै।
होइन गर्थ्यो, अहिले कम भयो नि त त्यो, किनभने अब प्रचण्डले नै अब त्यो बाटो बदले
अहिले कम भयो, ऊ पनि बदल्यो तलैदेखि।
अनि ऊ पनि तल्लोदेखि बदल्यो। हो यस्तो हुन्छ नि त। जस्तो मलाई राम्रोसँग थाहा छ, त्यति बेर चाहिँ दौरा सुरुवाल ढाकाको टोपी चट्ट लाएर चाहिँ कोटभित्रपट्टि चिटिक्क परेको मफलर लाएर हिँड्थे क्या धीरेन्द्र। अरू यो के के मण्डलले सण्डलले भन्थे नि, रिसाउने होला उनीहरू पनि तुरन्त तत्काल त्यस्तैमा हिँड्थे, चट्ट परेर टोपी लायो, कोट लायो, भित्र चट्ट मफलर लगायो। अब एक दिन त के भयो भने अचानक राजा चाहिँ कुर्ता सुरुवाल लाएर पैदल छोरीको घरमा जाँदै रहेछन्। भोलिपल्ट त जम्मै पञ्चहरूले कुर्ता सुरुवाल लगाइदिए। त्यो हो नि रोल मोडल भनेको त। सिनेमावाला जस्तो हाम्रो राजेश हमाल भए तलका पनि त्यस्तै हुन्छन्। त्यसकारण उनीहरू समाजमा रोल मोडलमा व्यक्त हुनुपर्ने पात्रहरू हुन्, उनीहरूको गरिमै अर्कै थियो नि त। त्यो नबुझिदिएपछि बिस्तारै चिज बिग्रिँदै गयो। अब योमा विचार विमर्श गर्नुपर्नेमा जसरी पनि दलहरूलाई छुट्टी दिने अनि तुरुन्तै क्याबिनेट बनाइहाल्ने र आफू मन्त्री भइहाल्ने। त्यसो हुँदा त्यो मन्त्री हुने, प्रधानमन्त्री हुने र त्यसको बागडोर कसको हातमा हुने भन्नेमा मात्रै लडाइँ छ यहाँ। अघि मैले पनि राज संस्थाको गरिमा, त्यसको सैद्धान्तिक व्याख्या,
राष्ट्रिय सुरक्षा रक्षा, राष्ट्रियताको प्रवर्धन यतातिर केन्द्रित विषय देखिएन।
त्यसमा उनीहरू त्यो सुनेकै छैन उनीहरूले।
यो अहिलेको राजावादी अभियानका नेताहरूको मनोवृत्ति पनि ठ्याक्कै त्योभन्दा माथि उठेको देखिएन होइन।
त्योभन्दा अझ खराब छ उनीहरूको। उनीहरू गाली गलौज गर्छन्, मुख छोड्छन्। त्यहाँ त खोइ विचार सिद्धान्त आयो त, खोइ दर्शन आयो त, खोइ आचरण आयो, खोइ गम्भीरता आयो। ती मध्येको एउटा मान्छे मलाई भेट्न आयो हिजो, म उसलाई देखेर छक्क परेँ। आधी घन्टा जति त्यहाँ बसियो होला, त्यसमा 29 मिनट त आफै बोल्यो होला ऊ। छक्क परेँ म त। म जान्ने छु भनेको होइन, तर मान्छेले त सुन्नु पऱ्यो नि त, पहिला सुनेर गुन्नु पऱ्यो। त्योभन्दा पहिला एउटा पण्डित पनि मलाई भेट्न आएको थियो, उसलाई त मैले हकार्नै पऱ्यो। ऊ के भन्दैछ भन्ने कुरा म बुझ्दै बुझ्दै, किन गोल मटोल कुरा गर्छ क्या, के भन्छ के भन्छ म बुझ्दै बुझ्दिनँ, अझै ऊ बोल्दैछ। अनि मैले उसलाई लास्टमा भने, तपाईँ आफै मात्रै बोल्नुहुन्छ, आफू मात्रै बोल्नुपर्छ भन्ने दर्शन हो तपाईँको? विचार त सेयर पो गर्नुपर्छ, तपाईँ अलिकति भन्नुपर्छ, मैले अलिकति भन्छु, त्यसबाट सिन्थेसाइज गरेर एउटा कन्क्लुजन निकालिन्छ। विचार विमर्शको शैली त यो होइन र गुरु भने मैले। त्यसपछि ऊ अलिकति कुल डाउन भयो, हजुर म छुटौँ भनेर हिँड्यो त्यहाँबाट। त यो खालका मानिसहरूको जुन गठजोड हुन्छ त्यसले राजा ल्याउँदैन, ल्याइहाले पनि त्यो दिगो हुँदैन क्या। त्यस कारण मैले राजैलाई भेट्दा भनेको थिएँ, सरकार यही सबभन्दा राम्रो छ है, किनभने अहिले त सबैभन्दा लोकप्रिय राजै छ नि त नेपालमा। अहिले नेपालमा सबैभन्दा लोकप्रिय को छ ल भन्नु त? त्यो भिडले पनि त्यही कुरा देखायो।
यतिका प्रश्न हुँदाहुँदै पनि राजामा जुन खालको लोकप्रियता छ, लोकप्रियता देखियो र मानिसहरू जसरी सडकमा आए, के यसले गणतन्त्रलाई खतरा पुर्याइदिएकै हो डाक्टर साहब? राजाको यो क्रेजले, राजाको भूमिकाले यो गणतन्त्रलाई दलहरू आत्तिएर भने जस्तो त्यस्तो खतरा पुर्याएकै अवस्था हो?
अब यो चाहिँ राजाको कित्ता एउटा एक्सट्रिम हो भने दलहरूको कित्ता चाहिँ अर्को एक्सट्रिम हो र यिनीहरू प्रकारान्तरमा एउटै मान्छे हुन्। यिनीहरू स्वार्थी मान्छेहरू, पाखण्ड ढोङ्गी मानिसहरू, सत्ता केन्द्रित मान्छेहरू हुन्। दुइटै तमोर नदी र अरुण नदी भने जस्तो हो। अब तरुणलाई पनि प्रयोग गर्यो भनेदेखि होइन, अरुण नदी र तमोर नदी भने जस्तो, अरुणलाई पनि प्रयोग गर्यो भने सिँचाइ पनि हुन्छ, हाइड्रो पनि हुन्छ, ड्रिङ्किङ वाटर पनि हुन्छ, सबै कुरा हुन्छ नि त। तमोरमा पनि यही कुरा हुन्छ, अरुणमा पनि यही कुरा हुन्छ। तर यो असरल्लो बग्यो भने के हुन्छ त? कोसीको बाढी भनेको त्यही हो। यिनीहरू काट्छु मार्छु भन्ने यिनीहरू हुन्, काटिहाले मारिहाल्यो भने के हुन्छ त? त्यसकारण यिनीहरूमा सैद्धान्तिकरण, निष्ठा, इमान्दारिता, देशभक्ति एकदम कमजोर रहेछ भन्ने कुरा देखिएको छ। जनता नै केन्द्र हो, यो देश नै महत्त्वपूर्ण कुरा हो। हामी चाहिँ त्यसको निमित्त मात्रै हौँ, हामी चाहिँ माध्यम मात्रै हौँ, साधन मात्रै हौँ। साध्य भनेको चाहिँ यो देश हो र यो देशका जनता हुन् भन्ने कुरामा चाहिँ यी दुइटै थरीको मलाई एउटै प्रवृत्ति लाग्यो। तर राजाको लोकप्रियता चाहिँ कहाँ हो त भन्दा उसले पूर्व पश्चिम राजमार्ग बनायो, उसले सिद्धार्थ राजमार्ग बनायो, उसले मेची राजमार्ग बनायो।
देश जोडेको इतिहासको विरासत पनि छ उसँग,
त्यो विरासतमा अनि उसले कोदारी राजमार्ग बनायो, उसले ट्रली बस बनायो, हेटौँडा उद्योग बनायो, हेटौँडा सिमेन्ट बनायो, कपडा कारखाना बनायो नि त।
बनायो, यिनीहरूले बेचेर खाए।
यिनीहरूले त्यसलाई पनि विचलन गरिसकेपछि त अनि लोकप्रियता उसको माथि गइहाल्यो नि, यति हो कुरा।
डाक्टर साहब, अब यो कुराले लोकप्रियता र अलोकप्रियताका बीच जुन खालको द्वन्द्व छ, अब राजाको यो भूमिका, राजाको यो शक्ति प्रदर्शनलाई काउन्टर दिने भनेर शक्ति प्रदर्शन गर्ने राजा विरुद्ध भन्ने प्रचण्डको कार्यक्रम छ। त्यो कस्तो कार्यक्रम हो प्रचण्डको, दलहरूको, त्यसलाई कसरी लिनुभएको छ?
अब त्यसले पनि शक्ति लियो, मोमेन्टम लियो भने त्यो फेरि सिक्किम हुने बाटो हो। यो अरुण र तमर जस्तै हुन् क्या यिनीहरू। अब सिक्किम पनि यही बाटोबाट चाहिँ समाप्त भएको थियो नि त। मैले पहिला नै भनेको थिएँ, सिक्किममा लोकतन्त्र त आयो तर देश रहेन। हाम्रो यहाँ पनि राजा जाला, तर मुलुकको जुन अविभाज्यता र चाहिँ दीर्घ जीवन हो त्यसमा धमिरा लाग्छ यो बाटोबाट गइयो भने। त्यसकारण मैले सूत्र बताइदिएको त्यहाँ हो। उनीहरूले त्यो शक्ति प्रदर्शन र काट्छु मार्छु इत्यादि गर्छु भन्दा पनि त्यो सूत्रको प्रयोग गर्नु, जस्तो राजावादीकै कुरा गर्ने भने उनीहरूको के रहेछ भन्ने कुरा त त्यो ज्ञानेन्द्रलाई स्वागत गर्ने प्रश्नमा उनीहरूको बिचमा देखा परेको द्वन्द्वले नै देखाइहाल्यो नि त। त्यति पनि मिल्न नसक्नेले
त्यतिमा पनि सङ्कीर्णता राख्ने, राजालाई फुल दिने कुरामा पनि सङ्कीर्णता राख्ने एक, अर्को त्यतिमा पनि फुल दिन पाइनै भनेर पनि भड्किहाल्ने अर्को प्रवृत्ति, यो बडा अचम्मको देखियो डाक्टर साहब।
अनि त्यतिमा पनि सङ्कीर्णता उनीहरूले अनि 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 अनि
त्यहाँ
त्यस कारणले यिनीहरूले यो बाटोमा जानु अनुपयुक्त हुन्छ। संयम शिष्ट भएर सत्ता पक्ष त त्यसै पनि संयम हुनु पर्यो नि त। ठिक छ, अब राजाको कुरा त्यही हो, तर इतिहासको एउटा परिघटना अन्तर्गत हामी गणतन्त्रमा आएका छौँ। प्रचण्डले अरू सबै ठिक भनेको छ त्यहाँ। हाम्रो असफलताको एउटा विषयलाई प्रयोग गरेर राजा त्यहाँ आइराखेको छ, त्यो त्यहाँसम्म उनले ठिकै भनेको छ। तर मलाई हटाउनु नै यो हुनुको कारण हो र यो 4-5 महिना नै यसो हुनुको कारण हो भनेको छ। त्यो चाहिँ फेरि आधारभूत रूपमा गल्ती छ। बरु उनका कारणले यो स्थिति आएको छ। उनले खुल्लम खुल्ला कम्फर्टेबल हो हामी भनेको छ, त्यो पारिकाले त्यही कुरा गरिरहेछ, भेट्दा पनि नदिने आउन पनि यो गरिरहेछ नि त उसले। अब कम्फर्टेबल भनेको हास्यास्पद कुरा हो नि त। त यो कम्फर्टेबिलिटी भित्रभित्रै त्यो खोज्ने र ज्ञानेन्द्र पनि कम्फर्टेबल हुने हो कि भन्ने पनि त्यहाँभित्र खतरा छ भन्ने पनि सुनेको छु मैले। त्यसकारण हामीले फुकी फुकी बोल्नु पऱ्यो नि त, नत्र असन्तुष्टि त हामीलाई पनि छ नि। असन्तुष्टि छ भन्दैमा बाढी हालिदिनु त्यो उचित हुँदैन नि, संयम हुनुपर्छ अहिले त। जस्तो मैले यो केबल कारको हकमा भनेको छु नि त,
भरे प्रचण्डभन्दा कम्फर्टेबल राजा देखिदियो भने त फेरि अर्को
बास कम्फर्टेबिलिटीको कम्पिटिसन हो यो।
रवि लामिछानेको राजनीति जस्तो हुन जाने भयो फेरि।
अब रवि लामिछानेको त कुरै नगर्नु बाबु, फेरि एउटा मुख छोड्छ बेकार हुन्छ।
डाक्टर साहब, यो अलिकति राजाकै विषयलाई पर्गेलौँ, किन राजाले मुख पनि छोड्दैनन्।
बरु राजाको विषय गर्नु, राजा मुख छोड्दैन, बडा संयम छ राजा क्या।
राजावादीहरूको चरित्र खराब भयो भने राजा आफैमा चाहिँ बडा
होइन, उनीहरू पनि मुख त्यति छोड्दैनन् क्या बिचरा।
राजाकै कुरा गरौँ, अलिकति यो पर्गेल्नु पर्ने विषय पनि छ, म यसैमा केन्द्रित गर्छु डाक्टर साहब। जसरी राजाले गणतन्त्रलाई खतरा पुर्याए भनेर दलहरू अभिव्यक्ति दिइराखेका छन्, राजालाई काट्ने मार्नेदेखि राजाका विरुद्ध शक्ति प्रदर्शन गर्नेसम्मको कुरा गरिराखेका छन्, राजा र राजाले उठाइदिएका सवालहरूमा दलीय प्रतिक्रियाहरू जसरी आएको छ, के यसले राजा र दलहरूबीच संवादको वातावरण बन्न सक्छ? संवाद होला त्यस्तो देख्नुहुन्छ कुनै संवादको परिस्थिति? अब
हुँदैन। संवादको यो यी अरुण र तमोर जस्तै हुन्, यिनीहरू एकैचोटि महासागरमा मात्रै मिल्छन्, बिचमा यिनीहरू मिल्दै मिल्दैन, यिनीहरूको बाटै अलग अलग हो। अब त्यो महाभारत महासागर चाहिँ सिमाना बाहिर भइदियो भने के हुन्छ भन्ने मात्रै प्रश्न हो यो। त्यसले वार्ता गरायो भने म भन्न सक्दिनँ।
त्यसको मतलब अब यो यी शक्तिहरू बीचको तनावमा विदेशी चलखेल हुन्छ भन्ने डाक्टर साहबको निष्कर्ष हो।
होइन, चलखेलको कुरा नै होइन यो त। जनयुद्ध भारतमा बसेर गरियो होइन, 12 बुँदे हो, अनि
हो, आज भारतीयहरू त्यो समीक्षा गर्दैछन्, राजालाई मात्रै भारत अनुकूल राजा भएनन् भनेर राजालाई दोष दिनु गल्ती हो, हिजोको भारतको खुफिया सङ्गठनले माओवादीलाई पालन पोषण गर्नु नै समस्या हो भनेर त्यहाँको थिङ्क ट्याङ्कले हिजो एउटा संवादमै भनिदिए।
सिद्धिहाल्यो नि कुरा। भनेपछि त गयो त पारी यिनीहरू त्यही
रञ्जित रे गालामा हात लाएर सुन्दै थिए त्यो कुरा।
हो बास, यिनीहरू यसरी गइरहेको हुन्छन्, यताबाट अरुण गइरहेको हुन्छ, उताबाट तमर गइरहेको हुन्छ, कहाँ भेटिन्छन् र यिनीहरू? यिनीहरू भेटियो भने त धरान बजारै रहँदैन नि, सोलो डोलो हुन्छ, विराटनगर पनि रहँदैन।
यो नमिल्ने भेट नहुने विजातीय तत्त्व हो यो।
यो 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 त्यसरी यो कहाँ मिल्छ त भने तमुरको रुट अर्कै छ, कर्णालीको रुट अर्कै छ।
त्यो त मिल्दै मिल्दैन। तर गङ्गा त एउटै हो नि त। फेरि त्यहाँ गएर जस्तो योचोटि महाकुम्भमा कुन सरस्वती गङ्गा कुनै गङ्गोत्रीको सङ्गम भन्थे नि महाकुम्भलाई, ती नदीको रङ पनि अलग अलग थियो, एउटा पहेँलो थियो, एउटा निलो थियो, त्यसरी थियो।
डाक्टर साहब, त्यसो हो भने यो राजा र दलहरू बिचको यो तनावले जनमानसमा कस्तो खालको आशा निराशा पैदा गर्छ तपाईँको विचार?
होइन, जनमानस त अब विभाजित हुन्छ, एक थरी काट्छु मार्छु भन्ने, एक थरी हौसिन्छन्। हिजो म एउटा बिहा पार्टीमा गएको थिएँ, हाम्रो नाति पुस्तालाई पनि विचार गरेर राजाको कुरा गर्नुपर्छ, नाति पुस्ताले राजा मान्छ त भन्दै थियो एउटा बुझक्कड। त्यो हदमा उनीहरू सशङ्कित छन्, हुँदै भेट हुँदै हुँदै हुँदैन भन्ने स्कुल अफ थटबाट उनीहरू आइरहेछन्, हुनैपर्छ भन्ने स्कुल थटबाट यिनीहरू आइरहेछन्। त्यस कारण मैले यसलाई सैद्धान्तिकरण गरेर चारवटा सूत्र भनिदिएँ। त्यसो हो भने पहिलोमा चाहिँ जनविद्रोह गर्नु पर्यो। अब उनीहरू जनविद्रोह लायक छैनन् भन्ने कुरा एउटा फुलमा पनि लडेबाट नै प्रष्ट भइसकेको, जनविद्रोह हुँदैन। यो बुँदा नम्बर 1 सिद्धियो। अब जनप्रतिनिधिको बाटो छ 84 पर्खिनु पर्यो। यो एजेन्डा लिएर चाहिँ चुनावमा जानु पर्यो, 2/3 ल्याउनु पर्यो, संविधान संशोधन गर न त भनेर त यो दलवालाले पनि भनिसके। अब उनीहरू म राजेन्द्र लिँदैन नहराइकन छोड्दिनँ, दुर्गा भन्छन्, खबरदार दुर्गा राजेन्द्र भन्छन् भनेपछि एकले अर्कालाई रोक्ने भन्दा परतिर उनीहरूले केही नगर्ने भए एमाले माओवादी, माओवादीले एमाले रोके जस्तो। एमाले माओवादी माकुने एक अर्काको भोट काटाकाट गर्दाखेरि 400 500 1000 2000ले त 28 सिट हारेका थिए उनीहरू। ती सिट काङ्ग्रेसलाई गयो, केही सिट राप्रपालाई गयो, केही अर्को रासोपालाई गयो, यही हो नि त गएको। उनीहरू एक हुने बित्तिकै यिनीहरू सबै जित्छन् त त्यहाँ। काङ्ग्रेसले अलिकति लिएर आउँछ, बाँकी वामपन्थीको हुन्छ। त्यो 2/3 भनेको त्यही हो नेकपाको। कुकुरलाई घिउ पचेन, कथाको अन्त्य भयो। अब यस्ता मान्छे मिल्लान् केही गर्लान् भनेर कसैले पत्याउँछ? त्यस कारण यिनीहरू लडेको लडै हुन्छन्, यिनीहरू लडेको लडै सकिने बाटो हो यो।
यसको दीर्घकालीन परिणाम के हुन सक्छ? लडेको लडै
दीर्घकालीन परिणाम त कि भुटान हुने भयो कि सिक्किम हुने भयो नि त,
देशको अस्तित्वमाथि प्रश्न आउने।
त्यहाँ हुने पनि त यसो के हुन्छ, हामी लड्यौँ भने के हुन्छ त?
त्यसो हो भने यस बेला राजा वर्तमान अवस्था राजनीतिक परिस्थितिका बीच राजाको भूमिका कस्तो हुनुपर्छ तपाईँको विचारमा?
होइन, राजाको त
जुन तरिकाले उहाँ आउनु भएको छ नि, यो भूमिका पुगेको छ कि छैन?
अब
कस्तो हुनुपर्छ? पुगेको छ भने कसरी पुगेको छ, छैन भने कस्तो हुनुपर्छ डाक्टर साहब?
राजाले बुँदा नम्बर 2 मा जानुपर्छ। त्यो भनेको चाहिँ प्रतिनिधित्वको बाटो हो। अघि मैले भनेको सैद्धान्तिकरण, royalties, what is royalty, what is monarchy, the role played by the monarchy.
प्रतिनिधित्वको बाटो जाने कुनै संयन्त्र छ र ज्ञानेन्द्रसँग?
होइन, त्यही त राजाले के भूमिका खेल्नुपर्छ भन्दाको उत्तर हो नि त यो। छैन भने बनाउनु पर्यो नि त। एउटा फुल लिने दिनेमा त उनीहरू मिल्दैन, यस्ताले गरी खान्छन्।
के त्यसको मतलब राजाले अरू फरक विधिद्वारा दल खोल्नु पर्यो भन्ने हो डाक्टर साहब?
दल खोल्नु पर्दैन राजाले। होइन, राजाले एउटा टिभी पनि चला, एउटा पत्रिका त चलाउन सक्दैन भने के को राजाको कुरा हुन्छ भने नेपालमा?
अनि प्रतिनिधित्व कसरी हुन्छ त राजाको?
त्यो गर्नु पर्यो बाबु, एउटा संयन्त्र बनाउनु पर्यो, इन्टेलिजेन्सिया प्रयोग गर्नु पर्यो। त्यहाँबाट चाहिँ अहिले के छ, हिजो के थियो, यो देश कसरी बन्यो, यो यसको चिरकालसम्म यो कसरी चाहिँ चिरस्थायी तरिकाले चाहिँ टिक्न सक्छ, खोइ त त्यसको नुहाव, खोइ त त्यसको सिद्धान्त, खोइ त्यसको दर्शन, खोइ त्यसको जीवन।
यसको वैचारिक दिनु पर्यो जनतालाई इतिहास।
ऊ महात्मा गान्धीको त्यो गान्धी टोपी लाएर अहिले पनि हिँडिरहेछन् मान्छे, नेहरू कोट अहिले पनि लगाउँछन् त्यहाँ, माओ कोट हिजो पनि मैले सी जिनपिङ सबैको लुगा हेरिरहेको थिएँ, सी जिनपिङ माओ कोटमै थिए। किम इल सुङका यिनका अहिले किम जुङ उनका बाबु किम जुङ उनले चाहिँ जति वर्ष 56 वर्षमा उनी मरे क्यारे, दुईवटाभन्दा तिनवटा लुगा लगाएन अरे उनीहरूले। यहाँ प्रचण्ड आज लगाएको कोट भोलि लगाउँदैन, 5 लाख 20 लाखसम्म पर्छ त्यो भन्छन्। 2.5 करोडको घडी केपी ओलीको त बदनामै छ, प्रचण्डको 2.5 लाखको खाट पनि हामीले नसुनेको होइन। खोइ त जीवन दर्शन। कम्युनिस्ट भन्ने चरम चाहिँ सामन्ती संस्कार हुने, डेमोक्रेट भन्ने चरम परिवारवाद चाहिँ हाबी हुने। अनि डेमोक्रेसी भन्नुको के अर्थ भयो? राजा पनि त्यो मध्ये एउटा विचार हो। त्यो विचारलाई चाहिँ हामीले हिजो भनौँ राजा भनेर मण्डले भनेर बदनाम गरे, दरबारिया भूमिगत गिरोह भनेर सूर्यबहादुर थापाले चाहिँ हुणलो हालिदिए र त्यही अनुसारका मान्छेहरू मात्रै त्यहाँ भए त। राजाको कुरा गर्ने अनि निस्वार्थी, राजाको कुरा गर्ने गहिरो चिन्तन मनन गर्ने देखेकै छैन मैले त बाबु। If they don't mind, गुणगान प्रशस्ति गाएर हुन्छ र भने
डाक्टर साहब, मैले सोधेको यो राजाले जुन खालको पेचिलो प्रश्न उठाइदिएका छन् अहिले जनताका भिडमा राजा छिरेर दलहरूभन्दा माथिल्लो एउटा हैसियत र औकात उनले जो प्रस्तुत गरेका छन्, यो त राजाको मात्रै समस्या होइन, दलहरूका लागि पनि चुनौती र समस्या हो। यसको समाधानका निम्ति राजनीतिक दलले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ तपाईँको विचार?
होइन, दलले त शिष्ट हुनु पर्यो, संयम हुनु पर्यो, राम्रो परिणाम लोकतान्त्रिक आचरण विधि व्यवहारद्वारा भन्नु पर्यो।
यो औचित्य सिद्ध गरिदिनु पर्यो क्या, रोजगारी दिनु पर्यो, कल कारखाना खोल्नु पर्यो, राजाको औचित्य सिद्धिहाल्छ नि,
के ल्याएको हो भन्ने ल्याएको कुराको औचित्य पुष्टि हुनु पर्यो।
पुष्टि हुनु पर्यो। खोइ त यहाँ केही नै भएन। जस्तो जनयुद्ध भन्यो, जनयुद्धको के पायो त जनताले चाहिँ? लोकतन्त्र भन्यो, लोकतान्त्रिक आचरण छ त यहाँ? जस्तो हिजो पनि एउटा सोसियल मिडियामा हाम्रो देशका राष्ट्रपति त भयङ्कर रहेछन्, छोरालाई लन्डनमा 7वटा घर किन्दैछन् भनिरहेको थियो। बिचरा केटाले आफै पसिना गरेर त्यो कमाएको पनि हुनसक्छ, तर शङ्काको पर्दा छ नि त भित्र। हामीलाई के लागिरहेको हुन्छ भनेदेखि यहाँको सम्पत्ति उनीहरू अनेक बहानाबाट बाहिर पुर्याउँछन्, अझ हुन्डीबाट जान्छ कि भन्ने छ। अहिले डोनाल्ड ट्रम्पले हामीमाथि प्रश्न उठाएको ती हो, त्यो एउटा जुन पक्राउ पर्यो भन्ने कुरा छ, हो त्यो त्यहाँ पुग्छ भन्दैछन्। त्यो भन्यो भने रासोपाका साथीहरू तरवार लिएर निस्किहाल्छन्, त्यस कारण मैले यो बन्द गरिदिएको छु, बोल्नै यो बारे चाहिँ बोल्नै बन्द। दुश्मनीको लागि बोलेको हो र एउटा विचार पो राखिदिएको हो त। तर उनीहरू विराट बिचैमा आइलागिहाल्दा रहेछन्। तर त्यसरी उनीहरूले हेरिरहेछ नेपालीलाई भन्ने छ, पढ्न गएकोलाई लखेटिरहेछ, त पढ्न आएको कि यहाँ काम गर्न आएको भनिरहेछ उसले। पढ्न जाने नि काममा लाग्ने त्यस्तो हुन्छ? डबल स्ट्यान्डर्ड नेपालीहरूको मैले भनेको यहाँ हो नि त। स्कलरसिपमा जाने उनी उतै ग्रिन कार्ड लिएर बस्ने हुन्छ, त्यो देशद्रोह भएन त्यो? अनि डोनाल्ड ट्रम्पलाई मात्रै गाली गर्नु के अर्थ हुन्छ? हामी कस्ता छौँ त्यो हेर्नु परेन। हो, यहाँ चाहिँ हामी केन्द्रित हुनु पर्यो। एकले अर्कालाई निषेध गरेर, एकले अर्कालाई गाली गरेर केही पनि हुँदैन।
दलहरूले निषेधको राजनीति छोड्नु पर्यो।
उनीहरूले त परिणाम दिए भइहाल्छ।
परिणाम त अब आजसम्म नदिएको, अब दिन्छन् भन्ने जनताले विश्वासै गर्दैन।
अनि त्यसो भने राजा उठेको कुरामा किन रिसाउनु पर्यो त? त्यसमा प्रश्न उठाइदिएको हो।
बरु हामी सुध्रिन्छौँ तर यो राजा चाहिँ नल्याइदिनुहोस् भन्दैछन् माधव नेपाल, भनेपछि बिग्रेका छौँ भन्ने कुरा त माधव नेपाललाई थाहा छ।
अनि जम्मै यो त उनीहरू सबैले प्रचण्डले पनि रियलाइज गरेको छ, हामीले गलत गरेको कुरामा उसले पनि भने, सबैले भने, ओली बाहेक त जम्मैले त्यो कुरा रियलाइज गरेको छ। त्यसो भएको हुनाले उनीहरूले केही नै गर्नुभयो। उनीहरू मैले भने यो के हो त डेमोक्रेसी, डेमोक्रेसी कसरी व्यक्त हुन्छ त भनेर चारवटा कुरा मैले भनिदिएको छु नि त। यो के त कमसेकम मेरिटोक्रेसीलाई त मानिदिनु पऱ्यो नि त। एउटा खरदार हुन मरेर चाहिँ 2600को किताब किनेर लोसे पास गर्नुपर्छ उसले, खरदार हुनलाई, पिउन हुनलाई, बल्कि त्यतिकै त पिउन भइस् भन्दा पिउन भइन्छ, ड्राइभर त्यतिकै त ड्राइभर कोही ड्राइभर भइहाल्छ भनेपछि मन्त्री, प्रधानमन्त्री योजना आयोगको उपाध्यक्ष, राजदूत हुनको लागि काहीँ पनि पुष्टि गर्नु नपर्ने। एउटा युनिभर्सिटीको भिसी हुनलाई चाहिँ परीक्षा दिनुपर्छ, मूल्याङ्कन फारम भर्नुपर्छ भन्छन्। अनि त्यो केयुको एउटा उपकुलपति चाहिँ 3 महिनादेखि किन नियुक्त नभएको त? केले रोक्यो त त्यसलाई? उनीहरूले परीक्षा लिइसके, सारा भइसक्यो, कहिले नतिजा आउँदैन त किन?
होइन, पैसाले रोकिन्छ, बडाबडमा छ भन्ने कुरा त सार्वजनिक रूपमा आइसक्यो नि डाक्टर साहब।
त्यो
गभर्नरको पद नै अहिले बडाबडमा छ, अरबसम्म बुझाउन तयार हुन्छन् अरे भनेपछि त कस्तो अखेलो होला त्यो भन्ने पो अहिले आइराखेको छ।
ल भनेपछि त्यो अरब कहाँबाट आउने, कसलाई बुझाउने, त्यो पैसा कहाँ राख्ने त त्यसो भने? अनि राजालाई प्रश्न मात्रै उठाएर हुन्छ? त्यो असन्तुष्टिबाट राजाको जत्था बनेको होइन त। यो कुरा बुझिदिए काफी हुन्छ।
डाक्टर साहब, छिचिमिरा निस्किँदैमा दलिन भाँचिँदैन भने झलनाथ खनालले, यो गणतन्त्रको दलिन कतिको बलियो छ?
त्यो उहाँको गलत भाष्य प्रयोग भयो। उहाँलाई म भनिदिन्छु, धमिराले त्यस बेला मात्रै रुखबाट आफूलाई बाहिर निकाल्छ जब त्यो रुख ढल्छ। यिनीहरू धमिरा हुन्, छिचिमिरा होइन, धमिरा हुन् यिनीहरू। लोकतन्त्रका लागि छिचिमिरोभन्दा धमिरा खतरा हो झलनाथजी। तपाईँलाई मात्रै बोल्न आउँदैन, हामी पनि बोल्न जान्दछौँ, तपाईँलाई नै सिकाएको। फुर्ती लाउने एउटा कुरा पनि राम्रो गरेको छ भने त्यो के हो ल भन्नु त? एउटा के, दुईवटा होइन, एउटा। ल उहाँलाई भन्छन् अरे कि इलाममा एउटा बाटो बन्यो त इलाममा, तपाईँको पालामा सूर्योदय नगरपालिका हेर्न जानुहोस्, उहाँ बोलिने नेपालभरिका नगरपालिकाको दोस्रो स्थानमा राम्रो काम गरेको भनेर पुरस्कार। त्यो सूर्योदय नगरपालिकाको मेयर भन्ने केटो चाहिँ यिनै कुन चाहिँको झलनाथकै पिए रहेछ हिजो, झलनाथकै पिए, बरु उसले नाम कमाइसक्यो उहाँ गएर। त्यति त झलनाथले पनि गर्नु भएन। त्यसकारण छिचिमिरा होइन, धमिराको समस्या हो। र लोकतन्त्रका धमिरा भनेका यिनीहरू नै हुन्। पार्टी फुटाउने, छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने। झलनाथको पनि त डाइरेक्ट छोरो युवा सङ्घको केन्द्रीय नेता भएन।
ठेकदार बनाए, नेता बनाए, अनेक गरेका छन्, उनीमाथि पनि प्रश्नहरू छन्, सर्प भनिदिइहाल्छन्, त्यसमा बिचरा उनको त्यत्रो घोटाला देखिएन छैन, त्यो मलाई थाहा छ, तर अब मान्छे यो कुरा मान्न तयार छैनन्, आरोप त उनलाई त्यसरी लगाइदिएका छन्, बदनाम छन् समग्रमा। डाक्टर साहब, यो यस्तो छ, अब तथ्य गहिराई नबुझिकन आरोप लगाइदिने प्रचलन पनि छ नेपाली समाजमा।
यो अर्को पाटो भयो। तर राजाकै विषयमा अझै कुरा गरौँ डाक्टर साहब। जसरी भारत हल्लियो नि नेपालको प्रदर्शनले, संसारभरिका मिडियाहरूले राजाको प्रदर्शनलाई कभर गरेका छन्। अब भारतीय मिडियाहरूलाई हेर्ने हो भने नेपालमा राजसंस्था फर्किसक्यो, त्यो कोणबाट उनीहरूले यो विषयलाई जोडेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा यो हदसम्मको चर्चा किन छ ज्ञानेन्द्रको
त्यही त राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन नि त, जे गरिन्छ त्यो भनिँदैन। जस्तो राजा चाहिँ पहिला भुटान गएका छन्, त्यसपछि उत्तर प्रदेश गएका छन्, बिचमा दिल्ली पनि हो कि कसै कसैले भन्थे, के त्यसै चाहिँ तीर्थाटनमै गएका थिए होला त? भनेपछि त अन्तर्यमा केही कुरा छ, के छ त त्यो अन्तर्यमा? त्यो थाहा नपाइकन हामीले राजा अथवा अराजा भन्यौँ भने इतिहासमा त हामीले पनि जवाफ दिनुपर्ने हुन्छ नि त भोलि। यसको दुष्परिणाम घातक आइलाग्यो भने इतिहासका अहिलेसम्मका जे प्राप्तिहरू हुन्छन् ती गुमे भने हामी कहाँ कहाँ रहन्छौँ त भोलि? त्यसकारण हामीले चाहिँ संयमित हुनुपर्नेछ, हौसिनुपर्ने कुरा केही पनि छैन। कसैले पनि जस्तो अब ट्रम्पले तैँले चाहिँ यति ऋण खाइस् अहिलेसम्म, त्यो कि ऋण तिर कि तेरो चाहिँ मिनी रियल्स दिए भनेर भने होइन, नमान्ने बित्तिकै चाहिँ ठुल्ठुलो कुरा गर्यो नि त जेलेन्स्कीले त्यहाँ गएर।
भने युक्रेनलाई
त्यसो हो भनेपछि प्रविधि रोकिदियो। प्रविधि रोक्ने बित्तिकै अन्धकार छाउँदो रहेछ त्यहाँ, हानिदियो रसाले, त्यही अँध्यारोमा 12 जना मान्छेको ज्यान गयो।
गयो।
उसले यसो गर्नु परिहाल्यो। स्थिति यस्तो हुन्छ बाबु, पुर्खाले कति मेहनत गरेर जोडेको यो देश, हामीले जेलेन्स्कीको गल्ती, जेलेन्स्कीको बाटो अपनायौँ र हाम्रो पनि यहाँ अन्धकार छायो भने त्यसको उत्तर कसले दिने हो भोलि इतिहासमा? सबै सचेत हुनु पर्यो।
डाक्टर साहब, यो सचेत हुनु पर्यो भन्ने कुरा जति संवेदनशील रूपमा डाक्टर साहबले विगतदेखि भन्नुभयो नि, त्यो सचेतनता प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री भइसकेकाहरूसम्म पनि देखिएन, सांसद भइसकेकाहरूमा पनि देखिएन। अहिले आएर उनीहरू दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रमाथि छानबिन हुनुपर्छ, पारस र ज्ञानेन्द्रलाई हतकडी लाउनुपर्छ सम्मको संवेदनशीलता उनीहरूको देखा पर्यो। त्यो हदसम्मको अभिव्यक्ति दिन उनीहरू थालेका छन्। अब कहिले सचेत होला नि त मान्छे?
अनि त्यसो भने आलो काण्ड पनि पल्टाउनु पर्छ, झापा काण्ड पनि पल्टाउनु पर्छ, केपी ओलीको ज्यान मुद्दा पनि पल्टाउनु पर्छ भनेर के पार लाग्छ?
अहिले पनि दाजुको हत्यारा ज्ञानेन्द्र हो भनेर हिँडिरहेछन्, यसरी मान्छेलाई बेकुफ बनाइरहेछन् त दलहरू त।
होइन, उनीहरूले नि भनेका छन् नि त, केपी ओली झापाका हत्यारा हुन्, प्रचण्डले नि आलोकलाई त्यहाँ झोसेर सेनाबाट मार्न लगाएका हुन्। अब यस्तो कुराको पछाडि लगाएर साध्य हुन्छ त?
होइन, प्रचण्डले त हुन्, तर ओलीले बञ्चरो हानेका चाहिँ होइनन्।
मदन भण्डारीको षड्यन्त्र हो। त्यसो भने ज्ञानेन्द्रको हकमा त के भन्ने त? ऊ कमल थापाहरू हिजो अर्कातिर चाहिँ औँला ठड्याएर शासन गर्थे, चुनावमा हार्ने बित्तिकै उनी पनि यहाँ जाँच पडताल गर्नुपर्छ भन्ने यस्तो कुरा पछाडि लगाएर हुन्छ? यी कुनै कुरा होइनन्, इतिहासका विषयवस्तुहरू हुन्। यसको भारी इतिहासले नै बोक्छ। समयमा पो हामीले चाहिँ कुरा गर्न सक्नुपर्छ त, समयमा नगर्ने, छानबिन समितिमै नबस्ने, अनि अहिले आएर कराएर हुन्छ त?
छानबिन समितिमै नबस्ने, अहिले आएर अब खन्नुपर्छ, हतकडी लाउनुपर्छ भन्न थाले।
यी कुनै कुरा होइन, इतिहासका सामग्री हुन्। यो इतिहासको बोझ हो, त्यो उसले नै बोक्छ।
होइन, लडाइँको जटिलता कहाँसम्म पुग्दैछ यो भित्रको द्वन्द्व भनेर मैले डाक्टर साहबलाई अलिकति यो विषय पनि जोडेको, नभए यो चर्चा नगर्दा पनि हुन्थ्यो। यो कुराले ठ्याक्कै अब हालसाल अब के हुँदै, यो कुन बाटो हुँदै अगाडि जाने देख्नुहुन्छ डाक्टर साहब?
मेरो विचारमा त मेरा चारवटा सूत्रहरू छन्। चारवटा सूत्रमध्ये पहिलो सूत्र देखा पर्न खोजेको थियो हिजो, त्यो सेलायो।
सेलाए पनि निष्कर्षमा पुगिसक्नुभयो तपाईँ?
मेरो विचारमा त्यो सेलाउँछ अब, किन उनीहरू आफै लडाइँ गर्न थाले नि त, एकअर्कामा चाहिँ खुट्टा तानातान गर्न थालिसके होइन। होइन, सेलाएन भने त्यही एक नम्बरको बुँदाले काम गर्छ, गरोस् न त त्यो एक नम्बरको बुँदाले। बङ्गलादेश हुनुहुँदा, श्रीलङ्का हुनुहुँदा नेपाल हुनुहुँदैन भन्ने के छ र? तर एउटा बाटो चाहिँ त्यो हो। त्यो भएन भने प्रतिनिधित्वको बाटो हुन्छ। 84 पर्खिनु पर्यो, 84 पर्खिन सकिँदैन भने तेस्रोमा जानु पर्यो, सैनिक टेकओभर। सैनिक टेकओभर गर्नु, मलाई प्रधानमन्त्री बनाइदिनु, सबै कुरा कसरी हो मार्गचित्र म बनाइदिन्छु, सक्यो कुरा। बङ्गलादेशमा त्यही त भएको नि। अब यी तिनटैले काम गरेनन् भने अनि गङ्गा सागर आउँछ र तिमी यहाँ बस, तिमी यहाँ बस भनेर अराउँछ, हामीले झोला बोक्ने हो, हिँड्ने हो, अरू उपाय छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।